गरिमा चौधरीको न्यायको नाममा सरकार विरुद्ध नारा लगाउने आन्दोलनकारी आन्दोलन स्थलबाट लखेटिए। आन्दोलनकारीको भेषमा आन्दोलन भड्काउन खोज्ने एमाले कार्यकर्ताको भागाभाग। राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्टहरूको दुश्मन भएको झलनाथ खनालको भनाई। पहिले राजावादी दुश्मन थिए, अब रासोपा दुश्मन हुन् झलनाथ खनाल। प्रधानमन्त्री बालेन शाहको जोमसोम भ्रमणलाई लिएर एमाले काङ्ग्रेस त्रसित। सडक यात्राबाट जोमसोम पुगेका बालेनको बारे भ्रम छर्दै महेश बस्नेतले भने बालेन हेलिकप्टरमा जोमसोम पुगे। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम सहितको टोली र गरिमा चौधरीको आमा बुवाबीच वार्ता सम्पन्न। अपराधीलाई कडा कारबाही गर्ने र गरिमाको शालिग बनाउने सहमति। बालेन सरकार कुनै हालतमा 5 वर्ष नटिक्ने एमाले अध्यक्ष केपी ओलीको भनाई। बालेन सरकार विरुद्ध अरिङ्गाल बनेर जाई लाग्न ओलीले कार्यकर्तालाई दिए निर्देशन। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान र सरकारबीच सहमति। लघुवित्त पीडित र मिटर ब्याज पीडितको बारेमा यथाशीघ्र कानुन बनाएर दोषीलाई कारबाही गरिने सम्झौता पत्रमा हस्ताक्षर। कोशीमा हर्क साङपाङको नयाँ अभियान। हर्कलाई प्रधानमन्त्री र सुदन किराँतीलाई मुख्यमन्त्री घोषणा गरेर चुनावी अभियान चलाउँदै हर्क। बालेन नेतृत्वको सरकार आएपछि निर्यातमा ठूलो छलाङ। एक महिनामै नेपालबाट 39 अर्बको सामान विदेश निर्यात। आफू सुतेको भिडियो तथा फोटो भाइरल गराउनेलाई मन्त्री महावीर पुनको व्यङ्ग्यात्मक जवाफ। आँखा झिमिक्क पारेको फोटोबाट $136 कमाए महावीर पुन। गरिमा चौधरीको हत्या गर्नेलाई फाँसीको सजाय दिन चर्चित युट्युबर तथा पत्रकार अर्जुन भुसालको माग। 200 फाइनको डरले हेलमेट लगाउने नेपालीलाई फाँसी हुँदा अपराध गर्न डर हुन्छ अर्जुन भुसाल। मुस्ताङ भ्रमणमा रहेका प्रधानमन्त्री बालेन शाहले गरे मुक्तिनाथ मन्दिरको दर्शन। प्रधानमन्त्री बालेनको जोमसोम भ्रमणलाई राजनीतिक अस्त्र बनाउँदै कम्युनिस्ट घटक दल। गरिमा चौधरीको न्याय माग्दै माइतीघर पुगेकी कान काट्ने दिदीको नामबाट परिचित रेणुका बराल लखेटिन। आन्दोलनको बीचमा बसेर सरकार विरुद्ध नारा लगाउँदा कान काट्ने दिदीको चर्को आलोचना। उद्योग मन्त्री गौरी कुमारी यादवले गरिन् हेटौडा कपडा उद्योगको अवलोकन। उद्योगको घटघट आवाजले मक्ख परिन् उद्योग मन्त्री गौरी कुमारी यादव। काठमाडौँ महानगरपालिकाका 12 निजी विद्यालय खारेज गर्दै सुनिता डङ्गोल विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको आरोप। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्न लागि भन्दै सामाजिक सञ्जालभरि हङ्गामा। आखिर के हो यसको वास्तविकता, यसबारे पुरै जानकारी। अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कारण बलात्कारी र हत्यारालाई मृत्युदण्डको सजाय दिन नसकिने सुदन गुरुङको भनाई। गरिमा चौधरीको हत्यारा पक्राउ परिसकेकाले कानुन सम्मत कारबाही हुने गृहमन्त्री सुदन गुरुङको घोषणा। अन्तत ओलीको अगाडि भिजेको बिरालो जस्तो बने शङ्कर पोखरेल। नेतृत्व परिवर्तन गर्न कम्मर कसेका शङ्कर पोखरेल ओलीको हप्कीपछि पछि हटे। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। गरिमा चौधरीको न्यायका लागि आन्दोलनमा राजनीति गर्न खोज्ने एमाले कार्यकर्ता लखेटिएको सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, गरिमा चौधरीको निर्मम हत्याको विरोध र न्यायको माग गर्दै भइरहेको आन्दोलनको क्रममा केही घुसपैठियाहरूलाई नियन्त्रणमा लिई आन्दोलन स्थलबाट लखेटिएको छ। गरिमाको लागि न्याय माग्न भेला भएका वास्तविक पीडित र सर्वसाधारणको भिडमा छिरेर केही व्यक्तिहरूले एकाएक सरकार विरुद्ध उग्र नाराबाजी गर्न थालेका थिए। आन्दोलनलाई अराजक बनाउन र राजनीतिक मोहरा बनाउने नियतले केही एमाले कार्यकर्ताहरू आन्दोलनकारीको भेषमा छिरेको आन्दोलनका संयोजकहरूले बताएका छन्। स्थितिलाई नियन्त्रण बाहिर जान नदिन र शान्तिपूर्ण प्रदर्शनको मर्म जोगाउन आन्दोलनकारी स्वयंले नै ती भड्काउ तत्त्वहरूलाई पहिचान गरी लखेटेका थिए। आन्दोलनकारीको कडा प्रतिवादपछि घुसपैठ गर्न खोज्ने कार्यकर्ताहरूको भागाभाग भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। वास्तविक आन्दोलनकारीहरूले गरिमाको हत्यारालाई कडा कारबाहीको माग मात्र राखिएको र यसलाई राजनीतिक रूप नदिन सबैलाई आग्रह गरेका थिए। प्रहरीले पनि आन्दोलन स्थलमा घुसपैठ गरी वातावरण बिगार्न खोज्नेहरूमाथि कडा निगरानी गरेको र शान्ति सुरक्षा कायम गरेको जनाएको छ। विशेष गरी एमालेका कार्यकर्ताहरूले उक्त भिडमा छिरेर बालेन सरकार मुर्दाबाद, बालेन शाह राजीनामा दे, सोभिता गौतम मुर्दाबाद लगायतका नारा लगाएका थिए।
यहाँ पुरै भागाभाग सिचुएसन झन् भन्दा झन् डेन्जर भइरहेछ गाइस।
यता पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्ट विचार र आन्दोलनको मुख्य दुश्मन भएको बताएका छन्। काठमाडौँमा आयोजित एक राजनीतिक कार्यक्रममा बोल्दै खनालले नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको रासोपाले वामपन्थी विचार र सिद्धान्तलाई विस्थापित गर्न खोजेको आरोप लगाएका छन्। आफ्नो सम्बोधनका क्रममा खनालले विगतमा कम्युनिस्टहरूका लागि राजावादी र निरङ्कुश तत्त्वहरू मुख्य दुश्मन रहेको स्मरण गराएका थिए। तर वर्तमान राजनीतिक घटनाक्रमले गर्दा अब राजावादी भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्ट आन्दोलनको ठूलो दुश्मन र खतरा भएको झलनाथ खनालले बताएका छन्। रासोपाको सिद्धान्तविहीन राजनीतिले मुलुकमा अलोकतान्त्रिक रासोपाको सिद्धान्तविहीन राजनीतिले मुलुकको लोकतान्त्रिक प्रणाली र वामपन्थी प्रगतिशील विचारलाई कमजोर बनाइरहेको टिप्पणी समेत झलनाथले गरेका थिए। कम्युनिस्ट शक्तिहरू एकजुट भएर यस्ता नयाँ राजनीतिक चुनौतीहरूको सामना गर्नुपर्ने समेत झलनाथले बताएका छन्। यता प्रधानमन्त्री बालेन शाहको मुस्ताङ स्थित जोमसोमको हालसालैको भ्रमणलाई लिएर प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र ठूलो हलचल पैदा भएको छ। प्रधानमन्त्री बनेपछि पहिलो पटक जनताको अवस्था बुझ्न सडक मार्ग हुँदै विकट क्षेत्र जोमसोम पुगेका बालेन शाहको जनसमर्थन देखेर विरोधी दलहरू त्रसित बनेको बताइएको छ। सडकको वास्तविक अवस्था अवलोकन गर्दै जोमसोम पुगेका बालेनको यो कदमको चौतर्फी प्रशंसा भइरहेको छ। यसैबीच एमाले नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह हेलिकप्टर चढेर जोमसोम पुगेको भन्दै सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रममा भ्रम फैलाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भ्रम छर्दै बालेन शाह हेलिकप्टर मार्फत जोमसोम पुगेको गलत विवरण सार्वजनिक गरेका छन्, जबकि सबै नागरिकले देख्ने गरी बालेन शाह आफै गाडी हाँकेर जोमसोम पुगेका थिए। तर जनतालाई भ्रम छर्न खप्पिस रहेका एमाले नेता महेश बस्नेतले हेलिकप्टर मार्फत जोमसोम पुगेर अमेरिकी एजेन्टलाई भेटेको भन्दै भ्रम फैलाएका छन्। महेश बस्नेतको यस प्रकारको घटिया राजनीतिको सर्वत्र आलोचना भएको छ भने जनतालाई भ्रममा नपार्न चेतावनी दिएको छ। सडक यात्राका तस्बिर र भिडियोहरू सार्वजनिक भइसक्दा पनि विपक्षी नेताहरूले अनर्गल प्रचार गरिरहेको बारेमा बालेन समर्थकहरूले आपत्ति जनाएका छन्। बालेनको बढ्दो लोकप्रियता र जनतासँगको प्रत्यक्ष पहुँचबाट अत्तालिएको एमाले र काङ्ग्रेसका नेताहरूले भ्रम सिर्जना गर्न लागि परेको भन्दै विश्लेषण भइरहेको छ। त्यस्तै गरिमा चौधरी मृत्यु प्रकरणमा पीडितहरूलाई न्याय दिलाउने सन्दर्भमा गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम सम्मिलित उच्च स्तरीय सरकारी टोलीको वार्ता सफल भएको छ। गृह मन्त्रालयमा भएको सो वार्तामा पीडित पक्षले उठाएको मागहरूका विषयमा गम्भीर छलफल भएको थियो। वार्ताका क्रममा सरकारको तर्फबाट गृहमन्त्री र कानुन मन्त्रीले गरिमाको हत्या प्रकरणमा संलग्नहरूलाई कडा कारबाही गरिने बताएका छन्। साथै गरिमाको स्मृतिलाई चिरस्थायी बनाउन र उनको योगदानलाई कदर गर्दै उपयुक्त स्थानमा शालिग निर्माण गर्ने सहमति भएको छ। सरकारको यो स्पष्ट प्रतिबद्धतापछि गरिमाको आमाबुवाले न्याय पाउने आशा व्यक्त गरेका छन्। सरकारले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कुनै हालतमा उम्कन नदिने प्रतिबद्धता जनाएपछि गरिमाको अन्त्येष्टि गरिने भएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान बालेन शाह नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्ष नटिक्ने दावी गरेका छन्। पार्टीको एक केन्द्रीय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यो सरकारसँग कुनै स्पष्ट नीति, विचार र दीर्घकालीन योजना नरहेकाले धेरै दिन चल्न नसक्ने बताएका हुन्। सम्बोधनकै क्रममा अध्यक्ष ओलीले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई बालेन सरकारका कमजोरी र गलत निर्णय विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन निर्देशन दिएका छन्। उनले कार्यकर्ताहरूलाई अरिङ्गाल जस्तै बनेर सरकारका गलत काममाथि जाई लाग्न र खबरदारी गर्न आह्वान गरेका छन्। बालेन सरकारले ल्याएका नीतिहरू जनताको हितमा नरहेको आरोप लगाउँदै एमाले सडक र सदन दुवै ठाउँबाट कडा विरोध गर्ने ओलीले बताएका छन्। त्यस्तै लामो समयदेखि आन्दोलनरत दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियान र सरकारबीच अन्ततः महत्त्वपूर्ण सहमति भएको छ। सिंहदरबारमा भएको लामो वार्तापछि दुवै पक्षबीच सहमति भएको हो। सहमति पत्रमा मुख्य गरी लघुवित्त र मिटर ब्याजबाट पीडित भएका सर्वसाधारणका समस्या समाधान गर्ने विषय समेटिएको छ। सरकारले मिटर ब्याजी र शोषक लघुवित्त संस्थालाई नियन्त्रण गर्न र पीडितलाई राहत दिनका लागि यथाशीघ्र कडा कानुन बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै गैर कानुनी रूपमा सर्वसाधारण जनतालाई ठगी गर्ने र मानसिक तनाव दिने दोषीहरूलाई कारबाहीको दायरामा ल्याउने उल्लेख गरिएको छ। सहमति भएसँगै अभियानले आफ्ना आन्दोलनको कार्यक्रमहरू तत्कालका लागि स्थगित गरेको घोषणा गरेको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले कोशी प्रदेशलाई केन्द्रमा राखेर नयाँ राजनीतिक अभियानको सुरुवात गरेका छन्। सामाजिक सञ्जाल र प्रत्यक्ष भेटघाट मार्फत उनले आफ्नो अभियानलाई तीव्रता दिएका हुन्।
हर्क साम्पाङले आगामी स्थानीय तह र प्रदेश निर्वाचनलाई लक्षित गर्दै आफूलाई भावी प्रधानमन्त्री र पूर्व माओवादीका नेता सुदन किराँतीलाई कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा अघि सारी चुनावी अभियान चलाएका छन्। कोशी प्रदेशका पुराना राजनीतिक दलहरूले जनताको भावना अनुसार काम गर्न नसकेको आरोप लगाउँदै उनले नयाँ विकल्पको आवश्यकता औँलाएका थिए। साम्पाङ र सुदन किराँतीको यो सहकार्यले पूर्वको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ भने उनीहरूका समर्थकहरूले यस अभियानलाई उत्साहका साथ अगाडि बढाइरहेका छन्। यता प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व सम्हालेपछि देशको वैदेशिक व्यापारमा सकारात्मक र ऐतिहासिक सुधार आएको छ। सरकारले लिएको आर्थिक सुधार र नीति निर्यात प्रवर्धन योजनाका कारण नेपालको निर्यात व्यापारमा ठूलो छलाङ मारेको दावी गरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बालेन सरकार आएको केवल एक महिनाको अवधिमा नेपालबाट 39 अर्ब रुपियाँ बराबरको स्वदेशी सामान विदेश निर्यात भएको छ। यो तथ्याङ्क विगतका महिनाको तुलनामा निकै उच्च मानिएको छ। विशेष गरी जडीबुटी, हस्तकला, चिया र साना उद्योगका उत्पादनहरूको निर्यात बढेको पाइएको छ। सरकारले उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गरेकै कारण देशको अर्थतन्त्रमा यति छिटो सकारात्मक नतिजा देखिन थालेको आर्थिक विश्लेषकहरूले बताएका छन्। यता विज्ञान तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय सभामा सुतेको फोटो तथा भिडियो भाइरल बनाउनेहरूलाई व्यङ्ग्यात्मक टिप्पणी गर्दै फेसबुकमा राखेको फोटोबाट $136 कमाई भएको बताएका छन्। साथीहरूले मेरो फोटो र भिडियो भाइरल बनाएर पैसा कमाए, अब म पनि सुतेको फोटो राखेर पैसा कमाउँछु भन्दै एक फोटो राखेका थिए, जुन फोटोमा करिब 24 लाख भ्युज गएको थियो। उनले उक्त भ्युज बापत $136 आम्दानी गरेको बताएका छन्। उनले आलोचकहरूलाई धन्यवाद दिँदै सो रकम पनि राष्ट्रिय आविष्कार केन्द्रकै कोषमा जाने बताएका छन्। आफ्नो काममा निरन्तर खटिरहने र यस्ता अनर्गल प्रचारहरूले आफूलाई कुनै फरक नपार्ने समेत महावीर पुनले स्पष्ट पारेका छन्। यता गरिमा चौधरीको विभत्स हत्या भएको घटनालाई लिएर देशभर आक्रोश बढिरहेको बेला चर्चित पत्रकार तथा युट्युबर अर्जुन भुसालले हत्यारालाई फाँसीको सजाय दिनुपर्ने कडा माग राखेका छन्। सामाजिक सञ्जाल तथा आफ्नो भिडियोहरूमार्फत बोल्दै भुसालले यस्ता जघन्य अपराध रोक्न नेपालमा मृत्युदण्डको व्यवस्था हुनुपर्ने तर्क गरेका थिए। आफ्नो भनाइलाई पुष्टि गर्दै भुसालले नेपाली समाजको चेतना स्तरबारे एक उदाहरण दिएका थिए। उनले भनेका थिए, नेपालीहरू ज्यानको मायाले भन्दा पनि 200 रुपियाँ ट्राफिक फाइनको डरले हेलमेट लगाउँछन्। त्यसैले जबसम्म अपराध गरे बापत फाँसी वा मृत्युदण्डको कडा कानुन बन्दैन तबसम्म अपराधीहरूमा डर पैदा नहुने उनले बताएका थिए। अपराध न्यूनीकरणका लागि कानुन कठोर बनाउनु पर्नेमा अर्जुन भुसालले जोड दिएका छन्। यता मुस्ताङको औपचारिक तथा निरीक्षण भ्रमणमा रहेका प्रधानमन्त्री बालेन शाहले प्रसिद्ध धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिरको दर्शन गरेका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री बालेन शाहले मुक्तिनाथ परिसरको अवलोकन गर्दै त्यहाँका स्थानीय बासिन्दा र तीर्थयात्रीहरूसँग कुराकानी गरेका थिए। यसैबीच प्रधानमन्त्री बालेनको यो जोमसोम र मुक्तिनाथ भ्रमणलाई लिएर देशका कम्युनिस्ट घटक राजनीतिक दलहरूले राजनीतिक अस्त्र बनाउन थालेका छन्। बालेनको भ्रमणलाई उनीहरूले केवल स्टन्ट र जनताको ध्यान मोड्ने प्रयास भएको बताएका छन्। कतिपयले त अमेरिकी गुप्तचरहरूसँग भेट गर्न जोमसोम पुगेको भन्दै हल्ला चलाएका छन्। यसरी हल्ला चलाउनेहरूमा नेकपा एमालेका हाई प्रोफाइल नेता रहेका छन्। त्यस्तै प्रचण्ड नेतृत्वको नेकपाका नेताहरूले पनि प्रधानमन्त्री बालेन शाहको जोमसोम भ्रमणलाई लिएर राजनीतिसँग जोडेका छन्। त्यस्तै गरिमा चौधरीको न्यायका लागि भन्दै आवाज उठाउन माइतीघर पुगेकी कानकाट्ने दिदीको नामबाट परिचित रेणुका बराललाई आन्दोलनकारीहरूले आन्दोलन स्थलबाट लखेटेका छन्। आन्दोलनको बीचमा बसेर सरकार विरुद्ध चर्का चर्का नाराबाजी गरेपछि रेणुका बराललाई स्थानीयहरूले लखेटेका हुन्। न्यायको माग गर्न भेला भएका सर्वसाधारणको बीचमा बसेर उनले गरिमाको मुद्दा भन्दा पनि सरकार विरुद्ध भड्काउ र अनावश्यक नाराबाजी गर्न थालेपछि माहौल बिग्रिएको थियो। घटनापछि प्रदर्शनकारीहरूले उनको चर्को आलोचना गरेका थिए। वास्तविक पीडितको भावनामाथि खेलवाड गर्दै राजनीतिक स्वार्थका लागि आन्दोलनलाई हाइज्याक गर्न खोजेको आरोप उनीमाथि लागेको छ। त्यस्तै पुनः सञ्चालनमा आएको हेटौडा कपडा उद्योगको अवलोकन गर्न पुगेकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले अब उपरान्त हेटौडा कपडा उद्योगको घटघट आवाज कहिल्यै बन्द नहुने बताएकी छन्। मेसिनहरू अझै पनि चल्न सक्ने अवस्थामा रहेको देखेर खुसी समेत व्यक्त गरेकी छन्। उनले भनेकी छन्, लामो समयदेखि बन्द रहेको कपडा उद्योग पुनः सञ्चालनमा आएको छ। यसका घटघट आवाजहरू अब कहिले पनि बन्द हुने छैनन्। जुन सरकार आए पनि यसलाई तदारुकताका साथ अगाडि बढाउनुपर्छ। यो स्वदेशी उद्योग हो।
यसले स्वदेशी उत्पादन गर्छ, किसानहरूलाई समेत रोजगार दिन्छ, गौरी कुमारी यादवले भनेकी छन्। यता काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महानगरपालिकाभित्र सञ्चालित 12वटा निजी विद्यालयको अनुमति खारेज गर्ने तयारी गरेकी छन्। तोकिएको मापदण्ड पूरा नगरेको र पटक पटक दिएको निर्देशनलाई बेवास्ता गरेको भन्दै महानगरले कडा कदम चाल्ने तयारी गरेको हो। विशेष गरी ती विद्यालयहरूले खेलकुद मैदान, अतिरिक्त क्रियाकलाप र विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि आवश्यक पूर्वाधार नबनाई विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको आरोप लगाइएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले केवल भवनभित्र सीमित रहेर शिक्षा दिने र विद्यार्थीको खेलकुद सम्बन्धी हक खोस्ने विद्यालयहरूलाई कारबाही गरिने बताएकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्न लागि भन्दै सामाजिक सञ्जालमा सर्वत्र चर्चा परिचर्चा भएको छ। केही अनलाइन र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पुराना भ्रष्टाचारको काण्डहरूमा देउवालाई पक्राउ गर्न खोजिएको र प्रहरी समेत खटाइएको दावी गरेका छन्। तथापि यस खबरलाई अझै पनि सरकारी पक्षले पुष्टि गरेको छैन। गृह मन्त्रालय र नेपाल प्रहरीका उच्च अधिकारीहरूले देउवालाई पक्राउ गर्ने भन्ने विषय विशुद्ध अफवाह र भ्रामक सूचना भएको स्पष्ट पारेका छन्। साथै कुनै पनि अदालतले देउवा विरुद्ध पक्राउ पुर्जी जारी नगरेको उनीहरूले बताएका छन्। तर गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहका स्वकीय सचिव कुमार बेनबीच भएको भेटवार्ताका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई अनुसन्धानको दायरामा ल्याउने बारे छलफल भएको बताइएको छ। यता गृहमन्त्री सुदन गुरुङले नेपालले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि र सम्झौताका कारण देशमा बलात्कारी र हत्यारालाई फाँसी वा मृत्युदण्डको सजाय दिन कानुन बनाउन नसकिने स्पष्ट पारेका छन्। गरिमा चौधरीको हत्यापछि देशभर मृत्युदण्डको माग उठिरहेको बेला गृहमन्त्रीले यो कानुनी बाध्यताबारे जानकारी दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै गृहमन्त्री सुदन गुरुङले भावनामा बगेर भन्दा पनि संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार चल्नुपर्ने बताएका थिए। यद्यपि गरिमा चौधरीको हत्यामा संलग्न मुख्य अभियुक्तलाई प्रहरीले पक्राउ गरिसकेको र उनलाई विद्यमान कानुन अनुसार अधिकतम सजाय दिलाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री सुदन गुरुङले घोषणा गरेका छन्। अपराधीलाई कुनै पनि हालतमा छुट नदिने र पीडित परिवारलाई न्याय दिने प्रतिबद्धता गृहमन्त्रीले गरेका छन्। यता नेकपा एमाले भित्र लामो समयदेखि नेतृत्व परिवर्तनको एजेन्डा उठाएर आन्तरिक गुटबन्दी गरिरहेका महासचिव शङ्कर पोखरेल अन्तत अध्यक्ष केपी ओलीको कडा रूपपछि पछाडि हटेका छन्। पार्टीभित्र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्दै कम्मर कसेर लागेका पोखरेल ओलीको अगाडि भिजेको बिरालो जस्तै शान्त बनेको भन्दै राजनीति वृत्तमा चर्चा चलेको छ। पार्टीको हालै बसेको उच्च स्तरीय बैठकमा अध्यक्ष ओलीले नेतृत्व परिवर्तनको विषयलाई लिएर पोखरेललाई कडा हप्कीदप्की गरेपछि उनी आफ्नो अडानबाट पछि हटेको बताइएको छ। ओलीको कडा शैलीपछि पोखरेलले आफ्नो पूर्ववत एजेन्डा छोडेर पार्टी एकताको बारेमा कुरा गर्न थालेको राजनीति वृत्तमा चर्चा चलेको छ। अध्यक्ष ओलीसँग सिधा टकराव लिन नसकेपछि पोखरेल पछि हट्न बाध्य भएको भन्दै एमाले भित्र आन्तरिक छलफल अगाडि बढाइएको छ। त्यस्तै सुदूरपश्चिम भ्रमणमा रहेकी भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलले आफूलाई भेट्न आउने नेता तथा मन्त्रीहरूलाई अबिर र खादा लगाउन हतार नगर्न आग्रह गरेकी छन्। उनले आफू पदमा आएपछि औपचारिक स्वागत र सम्मान भन्दा पनि काम तथा समस्या समाधानलाई प्राथमिकता दिने बताएकी छन्। समस्या समाधान गरेर फर्किएपछि मात्र अबिर र खादा लगाइदिन आग्रह गर्दै उनले यस्तो बताएकी हुन्। जति पनि मन्त्री नेता आउनुहुन्छ उहाँहरूलाई अबिर खादा लगाइदिन हतार नगर्नुहोस्। म जब समस्या समाधान गरेर आउनेछु तब मात्र अबिर र खादा लगाउनेछु, मन्त्री रावलले भनेकी छन्। त्यस्तै गायिका समीक्षा अधिकारीले एक व्यक्तिले 1.5 वर्षदेखि फरक फरक मोबाइल नम्बरबाट आफूलाई पटक पटक फोन गरिरहेको गुनासो गरेकी छन्। उनका अनुसार फोन उठाउँदा ती व्यक्तिले आफूलाई रमेश साई भनेर चिनाउने गरेको आरोप लगाएकी छन्। एउटा नम्बर ब्लक गरेपछि अर्को नम्बरबाट फोन आउने क्रम नरोकिएको र अहिलेसम्म करिब 500 भन्दा बढी फरक नम्बरबाट फोन आएको उनले बताएकी छन्। उनले आफ्नो मोबाइल नम्बर अरू कसैलाई नदिन आयोजक तथा प्रायोजकहरूसँग आग्रह समेत गरेकी छन्। त्यस्तै भारतको बिहारमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई समर्पित मन्दिर निर्माण गर्ने प्रस्ताव सार्वजनिक भएपछि यो विषयमा वादविवाद र बहस चुलिएको छ।
बिहार राज्य ट्रान्सजेन्डर कल्याण बोर्डका उपाध्यक्ष राजन सिंहले पटना क्षेत्रमा करिब 5 एकड जमिनमा मन्दिर निर्माण गर्ने प्रस्ताव अघि सारेका हुन्। प्रस्तावित मन्दिरमा मोदीको जीवन आकारको सुनको मूर्ति राख्ने योजना रहेको र परियोजनाको अनुमानित लागत 112 करोड भारतीय रुपियाँ रहेको बताइएको छ। सिंहका अनुसार ट्रान्सजेन्डर समुदायलाई सम्मान र अधिकार र अवसर दिलाउन मोदी नेतृत्वको सरकारले महत्त्वपूर्ण भूमिका खेलेकाले उनको सम्मानका लागि यो मूर्ति बनाउन लागि बताइएको छ। यद्यपि यसबारेमा भारतीय काङ्ग्रेस र अन्य राजनीतिक दलहरूले तीव्र विरोध गरेका छन्।